नमस्कार, आज हामी युनाइट फर सिक्किमबाट तपाईँहरूको सामुन्ने फेरि आएको छौँ। केही दिनसम्म हामीले कतिवटा मुद्दाहरू तपाईँहरू सामने भिडियो कन्फरेन्सबाट राख्न सकेनौँ, किनकि मणिपालको केसलाई हामी फलोअप गर्दाखेरि हामी प्राइमेरी कन्ट्याक्ट हेल्थ मिनिस्टरसँग भयौँ र हामी युनाइट फर सिक्किमको मेम्बर जति पनि छौँ, हामी सेल्फ आइसोलेसन गरेर आफ्टर 8-7 डेज हामी RT-PCR गर्दाखेरि हामी नेगेटिभ आएर फेरि आज भिडियो लिएर तपाईँहरूको सामने आएका छौँ। आजको मुद्दा छ हेल्थ विषयमाथि र यो मुद्दालाई अगाडि बढाउनको लागि हाम्रो युनाइट फर सिक्किमका सिक्किम फोरमका जेनरल सेक्रेटरी तथा स्पोक पर्सन सोनाम वाङ्दी दोर्जी भाइलाई म यो विषयलाई अगाडि बढाइदिनुहोस् भन्न चाहन्छु।
मुद्दालाई अगाडि राख्नुभन्दा अगाडि म हाम्रो सिक्किम सरकारलाई धन्यवाद ज्ञापन पनि चढाउन चाहन्छु र कङ्ग्रेचुलेट पनि गर्न चाहन्छु, किनभने सिक्किम गभर्मेन्टले हाम्रो अहिले गेजिङ डिस्ट्रिक्ट हस्पिटलमा कोभिडको ल्याब स्थापना गरेको छ, कोभिड ल्याब। अनि त्यसको लागि हामी धेरै नै खुसी छौँ एउटा नयाँ इनिसिएटिभ यो गरिदिनु भएकोमा। र अर्को तपाईँको हामी हाम्रो तर्फबाट पोलिटिकल सेक्रेटरी सर जेकब खालिङ सरलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले पनि मणिपालको इस्युमा गएर हेरिदिनु भयो, बोलिदिनु भयो है। तर उहाँसँग चाहिँ मेरो सानो एउटा के रिक्वेस्ट छ भन्दाखेरि, हाम्रो तर्फबाट एउटा रिक्वेस्ट के छ भन्दाखेरि चाहिँ उहाँलाई हाम्रो तर्फबाट यो रिक्वेस्ट छ कि आउँदो दिनमा तपाईँले जुन पाराले यो जुन चाहिँ एउटा स्ट्रिक्ट एक्सन ल्याउनु भयो है, त्यही खालि एउटा एक्सन या त्यही खालि स्टेप चाहिँ तपाईँले अलिकति छिटो ल्याइदिनुहोस् होला, किनभने अलिक छिटो गर्दाखेरि धेरैवटा काण्ड जुन चाहिँ हुनु गइरहेको हुन्छ त्यो कुराहरूलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ है। अनि त्यसको इक्जाम्पल अब हामीले यही केसलाई लिएर हामीले त्यो कुरालाई हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई जहाँसम्म। अनि अब तपाईँको मुद्दामा आउँ भन्दाखेरि चाहिँ अस्ति जुन चाहिँ मणिपालको केसमा हामी फलोअप युनाइट फर सिक्किमले मणिपाल केस फलोअप गरिरहेका थियौँ र त्यसमा चाहिँ तपाईँको 27 तारिकको दिन रिपोर्ट दिन्छु भनेर चाहिँ एउटा मणिपालबाट प्रमिस गरेको थियो र 27 तपाईँको काटिएर पनि आजसम्म के भयो कसो भयो, इन्क्वायरी कमिटीको के रिपोर्ट छ त्यो हामीले केही पनि खबर पाएको छैनौँ। र त्यो विषयमा चाहिँ हामी सरकारलाई निवेदन गर्छौँ कि के भयो त्यो केसको इन्क्वायरी कमिटीको रिपोर्ट, इन्क्वायरी कमिटीको जाँच कहाँसम्म पुग्यो र के हुँदैछ भनेर एउटा जुन चाहिँ एउटा रिपोर्ट बुझाउनु पर्ने हुन्छ, त्यो चाहिँ तपाईँहरूले यसो जेनरल जो चाहिँ यो कुरालाई लिएर कन्सर्न छ उहाँहरूलाई पनि यो कुराहरूको जानकारी चाहिँ प्राप्त गराइदियोस् भनेर, किनभने माथि जाँच के हुँदैछ कसो हुँदैछ भा जस्टिस पाउँदैछ छैन त्यो त हामीलाई थाहा हुनु पर्यो। र हामी अब त हामी फेरि एक्टिभ भएको छौँ र हामी यो कुरालाई फेरि फलोअप गर्नेछौँ र मणिपाल पनि गएर हामी यो कुरालाई सोध्नेछौँ कि के भयो कसो भयो भनेर। अनि अर्को कुरा चाहिँ के थियो भन्दाखेरि तपाईँको रिसेन्टली एउटा केस भयो जसमा चाहिँ हाम्रो प्रेग्नेन्ट वुमेन लेडी हुनुहुन्थ्यो, उहाँको देहान्त भयो है। बहुतै दुःखद घटना हो यो र हाम्रो एकदम सहानुभूति चाहिँ उहाँको परिवारसँग छ। र यो केसमा चाहिँ म किन चाहिँ हामी यो केसलाई आज अगाडि लिएर आएको छौँ भन्दाखेरि चाहिँ हाम्रो political secretary Jacob Khaling sir Manipal पनि जानुभयो। मणिपाल गएर उहाँले भन्नुभयो कि तपाईँहरूले मणिपाल चलाउनु सकेन भने हामीले मणिपाल हामीहरू गभर्मेन्टको अन्डरमा दिनुहोस्, हामी चलाउँछौँ। एकदम हामी त्यो कुरामा एकदम खुसी छौँ, हामी एप्रिसिएट गर्छौँ उहाँले त्यो वचनहरू राख्नु भएकोमा। तर साइड बाई साइड उहाँले के पनि हेर्नु पर्ने र सरकारले के हेर्नुपर्ने जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ जुन चाहिँ तपाईँको अब हेर्नुहोस् हाम्रो हेल्थ मिनिस्टर सर है, हेल्थ मिनिस्टर सरलाई अहिले कोभिड पोजिटिभ भएर उहाँ क्वारेन्टिनमा हुनुहुन्छ र उहाँ आफै सिटी स्क्यान गर्नको निम्ति आजको दिनमा एसटिएनएममा होइन तर मणिपालमा आउनु पर्यो, किनभने एसटिएनएमको सिटी स्क्यान मेसिन जुन चाहिँ छ त्यो चाहिँ बिग्रेको बहुत महिना भइसक्यो भनेर। अनि अब यो चाहिँ जुन चाहिँ लापरवाही छ, यो लापरवाही चाहिँ कसको, कसले चाहिँ अब यो लापरवाहीलाई हेर्ने, चेक गर्ने? अनि अर्को कुरा तपाईँको त्यो प्रेग्नेन्ट लेडी जुन चाहिँ उहाँ आउनु भएको थियो, उहाँलाई नाम्चीबाट डक्टरले खुद यहाँको डक्टरसँग कन्सल्ट गरेर जब उहाँको परिवारलाई रेफर गर्नुभएको थियो एसटिएनएममा, अनि उहाँहरूको गुनासो सुन्दाखेरि जुन चाहिँ एसटिएनएममा आएर उहाँहरू 6th फ्लोरमा पठाउनु भयो तल इमर्जेन्सी वार्डबाट। अनि 6th फ्लोरमा जाँदाखेरि नर्सेसले तपाईँको नर्सले जुन नर्सले भन्नुभएछ कि कन्टेनमेन्ट जोन हो भनेर, र त्यो कन्टेनमेन्ट जोन हो भने उहाँ नर्स पनि ठिकै राइट हुनुहुन्छ कि कन्टेनमेन्ट जोनमा किन आउनुभयो भनेर उहाँले पनि सोध्नु त राइट हो। तर उहाँ त्यहाँ गएर पनि तपाईँको 2-2.5 घन्टा बस्यो भन्छ, 2-2.5 घन्टा बसेर पनि केही हुनु सकेन। त्यहाँदेखि फेरि इमर्जेन्सी वार्डमा झरेर जाँदाखेरि त्यहाँ डक्टरलाई सोद्धा त्यहाँ डक्टरले पनि कोसिस त गरिदिनु भयो अरे, फोनहरू गरिदिनु भयो अरे। अनि फोन गर्दाखेरि चाहिँ तपाईँको हाम्रो बसले, तपाईँको बस या कोही हायर अथोरिटीले चाहिँ के भन्छ एडमिट नगर्नु भन्नुभएको छ, किनभने यहाँ चाहिँ एकदम जग्गा छैन भन्नुभयो भनेर भन्नुभयो। र मेरो चाहिँ सरकारप्रति के प्रश्न छ भन्दाखेरि चाहिँ जब तपाईँहरूलाई है एउटा कम्प्लिकेसन जुन चाहिँ केसेसहरू आउँछ, मेडिकल हेल्थ कम्प्लिकेसन केसेसहरू जुन चाहिँ आउँछ, त्यो इस्यु जब रेज भएर आउँछ, हाम्रो अहिले हेर्दाखेरि सबै हेर्नु पऱ्यो भने सबैभन्दा ठुलो हस्पिटल नै एसटीएनएम छ र त्यहाँ नलगेर बिमारी कहाँ लगोस् त सिक्किमको गरिब दुखी मान्छेहरूले। अनि त्यहाँ लाँदाखेरि पनि जब यस्तो रेस्पोन्स आयो भने चाहिँ अब अर्को अल्टरनेटिभ चाहिँ के छ? यो अल्टरनेटिभको कुरामा पनि हामीले मणिपाललाई धेरै क्वेसन गऱ्यौँ है कि अल्टरनेटिभ किन थिएन, उहाँहरूकोमा अल्टरनेटिभ किन थिएन भन्ने क्वेसन गऱ्यौँ। त्यही कुरा चाहिँ आज एसटिएनएमसँग पनि रिलेट हुँदैछ कि उहाँहरूकोमा अल्टरनेटिभ चाहिँ किन थिएन र यो केसलाई चाहिँ सरकारले तपाईँको महत्त्वपूर्णता दिएर यो केसलाई पनि तपाईँको जाँच पडताल गरिरहेको छ कि छैन, यसको जानकारी पनि हामीलाई चाहिएको छ। अनि यो केसलाई जाँच पडताल गरेर जुन चाहिँ हाम्रो डिसिजको फ्यामिली हुनुहुन्छ उहाँहरूले पनि छिटोभन्दा छिटो, चाँडैभन्दा चाँडै जस्टिस पाउनुपर्छ। अनि यो कुरालाई पनि अब हामी अगाडि बढाउनेछौँ र यो इस्युलाई लिएर पनि हामी यो इस्युलाई पनि फलोअप गर्दै यो कुरालाई हामी पनि हाम्रो तर्फबाट पनि के हुन्छ हामी गर्नेछौँ। र सरकारसँग पनि विनती छ कि यो कुरालाई तपाईँले अगाडि जाँच पडताल गराएर चाहिँ उहाँहरूको जुन चाहिँ परिवार छ, उहाँको जुन चाहिँ डिसिज मेम्बरको परिवार छ, उहाँहरूको परिवारलाई चाहिँ एकदम जस्टिस र न्याय दिलाउन चाहिँ एकदम तपाईँहरूको पनि एउटा कर्तव्य बन्छ जस्तो लाग्छ मलाई। किनभने हामीले भन्छ नि, के भन्छ, पहिला सुरुवात चाहिँ जुन चाहिँ हुन्छ घरबाट गर्नुपर्छ कुनै कुराको पनि भन्दाखेरि। अनि हामीले आजको दिनमा प्राइभेट हस्पिटलमा गएर यो भन्यौँ, त्यो भन्यौँ, यसो भन्यौँ, के भन्यौँ भनेर हामीले जुन चाहिँ क्वेसन गर्यौँ, त्यही कुरा चाहिँ आजको दिनमा घरमा हुँदाखेरि चाहिँ सुहाएन नि त। हामीले भन्नु कि तपाईँहरूले यस्तो गर्यो त्यो गर्यो भन्नु चाहिँ हामीले सुहाउँदैन जस्तो लाग्छ मलाई, किनभने हाम्रो आफ्नै जुन चाहिँ घर छ, अब आफ्नै घरको हेल्थ सिस्टम छ त्यो नै अब ठिक छैन, त्यो हेल्थ सिस्टममा नै अल्टरनेटिभ छैन र त्यो म्यानेजमेन्ट राम्रो छैन भनेपछि त हामीले अरूलाई पनि क्वेसन गर्नु मिल्दैन जस्तो लाग्छ। हुन त हामी आजको दिनमा कुनै पनि डक्टरको अगेन्स्ट, नर्सेसको अगेन्स्ट गएको होइनौँ र उहाँहरूलाई प्रश्न गरेको होइन। उहाँहरूलाई हामी बारम्बार भन्छौँ कि उहाँहरूप्रति हामी धेरै धन्यवादी छौँ, तर हामीले चाहिँ कुन चिजलाई क्वेसन गरेको हो भन्दाखेरि चाहिँ म्यानेजमेन्टलाई मात्रै क्वेसन गरेको कि म्यानेजमेन्ट चाहिँ कहाँ चाहिँ फेल हुँदैछ र यो म्यानेजमेन्टमा चाहिँ कसरी चाहिँ सुधार ल्याउन सक्छ। अनि यो कुरालाई चाहिँ हामीले हेर्दै है अरू प्राइभेट हस्पिटल्सहरूलाई मात्रै हामीले काउन्टर नगरेर चाहिँ आफ्नै आफ्नै घरमा भएको जुन चाहिँ गभर्मेन्ट हस्पिटल छ, सबैभन्दा ठुलो एसटिएनएम हस्पिटल छ, त्यहाँ पनि म्यानेजमेन्ट किन थिएन? आजको दिनमा उहाँको तपाईँको ट्राभल हिस्ट्री हेर्नुहोस्, गान्तोक, नाम्चीबाट गान्तोक आयो, गान्तोकदेखि मणिपाल, मणिपालदेखि फेरि उहाँ मणिपालकोले स्ट्रेट भन्नुभएछ कि तपाईँहरू रिस्क लिनु सक्छ भने राख्नुहोस् भनेर। उहाँहरूले त प्राइभेट हस्पिटलले स्ट्रेट फरवर्ड भन्नुभएको रहेछ र त्यो रिस्क नलिने हुँदाखेरि चाहिँ फेरि बिचरा हस्बेन्डले, उहाँको डिसिजको हस्बेन्डले चाहिँ नाम्ची लिएर फेरि फर्काएर लगेको रहेछ र त्यहाँ पनि नाम्ची लगेर फर्काएर जाँदा भोलिपल्ट बिहानपल्ट फेरि नाम्ची हस्पिटलमा लाँदा नाम्ची हस्पिटलको डक्टरले चाहिँ तपाईँको ट्राई गरेको रहेछ उहाँलाई बचाउने, अनि कम्प्लिकेसन्स बढ्दाखेरि फेरि पनि रेफर गरेर मणिपाल पठाउँदाखेरि चाहिँ बाटोमा ल्याउँदै ल्याउँदै उहाँको देहान्त भएको खबरमा हामीले सुन्न पायौँ र उहाँको देहान्त भएछ। अनि यो चाहिँ एकदमै जुन चाहिँ दुःखद घटना हो हाम्रो है, हाम्रो लागि, किनभने आजको दिनमा अब हामीले चाल पाउँदैछ बिस्तारै बिस्तारै कि हाम्रो सिक्किममा चाहिँ हेल्थ फेसिलिटी, हेल्थ सिस्टम चाहिँ कस्तो रहेछ भनेर। र यो कुरामा चाहिँ म तपाईँको के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो सिक्किममा सिक्किम प्रोग्रेसिभ युथ फोरम छ, एसपिवाइएफ को जुन चाहिँ मेम्बर्सहरू हुनुहुन्छ है, उहाँहरूले एकदमै राम्रो पहल गर्नुभएको थियो आजभन्दा एक वर्ष अगाडि र हेल्थ सेक्टरलाई लिएर उहाँहरूले ठुलो एउटा प्रोटेस्ट गर्नुभएको थियो र सर्टन डिमान्ड्सहरू राख्नु भएको थियो। अनि उहाँको एकदमै यो जायज र एकदमै असल डिमान्ड थियो है, जुनलाई चाहिँ तपाईँको गम्भीरता रूपले हेरेन। र आजको दिनमा हेर्नुहोस्, हामीले हेल्थ सेक्टरमा नै धेरै कुराहरू सहनु परिरहेको छ। र त्यसै प्रकारले एसपिवाइएफले एउटा अल्टिमेटम पनि हाम्रो सिक्किम प्रोग्रेसिभ युथ फोरमको मेम्बर्सहरूले एउटा गभर्मेन्टलाई अल्टिमेटम पनि दिएको छ कि सर्टन सर्टन डेटसम्म चाहिँ हाम्रो तपाईँको जति पनि सुधार हुनसक्छ मेडिकल हेल्थ सेक्टरमा त्यो चाहिँ तपाईँको सुधार गरिदिया जाओस् भनेर उहाँहरूको एउटा गुनासो छ, नभए चाहिँ उहाँहरूले एउटा कुन पाराले हुन्छ एउटा मुभमेन्ट सुरु गर्छ भन्नुभएको छ। र त्यसमा चाहिँ म के भन्न चाहन्छु सरकारलाई भन्दाखेरि चाहिँ एसपिवाइएफ साथसाथै हामी पनि एसपीवाईएफले यो कुरामा चाहिँ समर्थन गर्छौँ र उहाँहरू सँगसँगै हामी पनि अगाडि आएर यो कुरालाई, यो मुभमेन्टलाई साथ दिएर अगाडि बढाउन एकदम तयार छौँ। किनभने यो एकदम जायज मुद्दा हो र यो एकदम गम्भीर र शोचनीय विषय हो हाम्रो लागि है। किनभने तपाईँको हेर्नुहोस्, नाम्चीमा नै डिसिजको जुन चाहिँ हस्बेन्ड हुनुहुन्छ उहाँको गुनासो के थियो भन्दाखेरि नाम्चीमा नै भेन्टिलेटर भइदिएको भए मेरो आजको दिनमा मेरो श्रीमती बाँच्ने थियो होला भनेर उहाँको गुनासो छ। अनि तपाईँको नाम्चीमा किन छैन, तपाईँको यो भेन्टिलेटरहरू किन छैन, त्यसको प्रबन्ध किन गरिएको छैन? अनि त्यस्तै प्रकारले एसटिएनएममा आएर जुन प्रकारले उहाँको बाबाले पनि कुरा राख्नु भएको छ कि एसटिएनएममा एकदम एडमिट गरिदिनु मान्नु भएन है, उहाँहरूले गरिदिनु भएन एडमिट, उहाँ त्यहाँ एडमिट गरेर राखिदिनु भएको भए पनि मेरो छोरी बाँच्थ्यो भनेर जुन गुनासो पोखाउनु भएको छ उहाँको बाबाले, त्यो पनि एकदम सही गुनासो हो। र आजको दिनमा एसटिएनएम त्यत्रो ठुलो हस्पिटल भएर, 1000 बेडेड हस्पिटल भएर चाहिँ एउटा बिमारीलाई चाहिँ कसरी एकोमोडेसन एउटा बिमारीको मिलाउन सकेन र अल्टरनेटिभको उपायसँग चाहिँ किन आउन सकेन त्यहाँको अथोरिटी र म्यानेजमेन्टहरू, यो ठुलो प्रश्न छ। अनि यो पनि तपाईँको हेर्नुहोस्, डाइरेक्टली हेर्दाखेरि नेग्लिजेन्सै, यो पनि नेग्लिजेन्सको केस नै देख्दैछ। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो सरकारसँग गुनासो पनि छ कि यो म्यानेजमेन्ट सिस्टमलाई तपाईँले ठिक गर्नुपर्छ हाम्रै सरकारी अस्पतालहरूको। र साथसाथै सरकारी अस्पताल जति पनि छ डिस्ट्रिक्टको पिएचएससी, पिएचसीहरू जति पनि छ, सबै जति पनि डिस्ट्रिक्टमा उपलब्ध भएको यो पिएचएससी, पिएचसी छ, सबै हस्पिटल्सहरू, डिस्पेन्सरिजहरूलाई चाहिँ वेल इक्विप्ड गरेर चाहिँ तपाईँहरूले एकदम यसको स्तर जुन चाहिँ छ बढाउने प्रयासमा लागेर तपाईँले यो कुरालाई चाहिँ चाँडोभन्दा चाँडो कम्प्लिट गर्नुपर्छ। किनभने हेल्थ र हेल्थ भनेको इस्यु चाहिँ यस्तो इस्यु हो जुन चाहिँ हामीलाई डेली लाइफमा पनि म्याटर गर्छ है। अब याद हुँदैन हामीलाई कि तपाईँको को कतिखेर बिमार हुन्छ, को कतिखेर के हुन्छ भनेर कसैलाई थाहा हुँदैन, अनसर्टन कुरा हो यो। त्यसैले गर्दाखेरि हेल्थ सेक्टरलाई मजबुत बनाउन चाहिँ एकदमै खाँचो छ हाम्रो सिक्किम सरकारले चाहिँ एकदमै सबैभन्दा प्रायोरिटी हेल्थ सेक्टरलाई दिएर यो हेल्थ सेक्टरलाई चाहिँ एकदमै अगाडि बढाएर हेल्थ सेक्टर चाहिँ सिक्किमको स्ट्रङ बनाउनुपर्छ। किन हामीलाई थाहा छ कि सिक्किमको हेल्थ सेक्टर कस्तो छ भनेर है। अनि यो चाहिँ हाम्रो रिक्वेस्ट छ सिक्किम सरकारलाई कि तपाईँले हेल्थ सेक्टरलाई चाहिँ स्ट्रङ बनाइदिनुहोस्। र एउटा निवेदन अझै के छ चढाउन चाहन्छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो अहिले फिलहाल भर्खरै डिसिज हुनुभएको लेडी थियो है, एसटिएनएममा प्रेग्नेन्ट वुमेन आउनु भएर उहाँ डिसिज जुन चाहिँ हुनुहुन्छ उहाँको परिवारहरूसँग पनि तपाईँहरूले उहाँको परिवारहरूलाई चाहिँ न्याय दिनुपर्छ। तपाईँहरूले है, तपाईँहरूको पक्षबाट कुन पाराले हुन्छ, तपाईँहरूले न्याय जाँच कमिटी बसाएर हुन्छ, के गरेर हुन्छ, उहाँहरूलाई पनि न्याय दिनुपर्छ। र उहाँहरूलाई पनि मणिपाल साथसाथै जुन चाहिँ केस भएको थियो उहाँहरूको परिवार साथसाथै उहाँ जुन चाहिँ अहिले फिलहालै डिसिज हुनुभएको लेडी छ उहाँहरूको परिवारलाई पनि न्याय दिनुपर्छ। यो चाहिँ तपाईँहरूले एकदमै जस्टिस उहाँहरूलाई डेलिभर गर्नुपर्छ र चाँडैभन्दा चाँडै गर्नुपर्छ। हाम्रो तर्फबाट यति नै निवेदन छ। अनि यति नै हामी भन्न चाहन्छौँ कि हामी पनि यो जुन चाहिँ हेल्थ इस्युमा छौँ, अब हेल्थ इस्युलाई हामी पनि गम्भीर रूपले सोचेर एसपीवाईएफको हामी पनि समर्थन गर्छौँ र एसपीवाईएफको मेम्बरहरू सँगसँगै हामी पनि उहाँहरू सँगसँगै उत्रेर यो मुभमेन्टलाई अगाडि बढाउने एकदम हामी पनि अगाडि अग्रसर हुनेछौँ। अनि अन्तमा यही भन्न चाहन्छु कि सरकारले यो कुरा सुनिदिनुहुन्छ होला है, सुनिदिएर जुन चाहिँ हाम्रो डिसिजको फ्यामिली मेम्बर्सहरू छ उहाँहरूलाई न्याय दिनुहुन्छ होला र हेल्थ सेक्टरलाई प्रायोरिटी दिएर हेल्थ सेक्टरलाई एकदम स्ट्रङ बनाउनुहुन्छ होला। यो चाहिँ मेरो सरकारको तर्फ मेरो एउटा हाम्रो अर्गनाइजेसनको एउटा ठुलो आशा छ, सबै समस्त सिक्किमको जनताको एउटा ठुलो आशा छ कि सरकारले यो काम चाँडैभन्दा चाँडै गर्नुहुन्छ होला भनेर। अनि अन्तमा हाम्रो अहिले honourable minister, health minister sir जुन हुनुहुन्छ है, उहाँ हुनुहुन्छ, उहाँ पनि कोभिड पोजिटिभले गर्दा अहिले सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ र उहाँलाई पनि हामी उहाँको जुन चाहिँ हेल्थ छ छिटो रिकभरी होस् भनेर त्यो पनि हामी एकदम उहाँलाई भन्छौँ कि उहाँको स्पिडी रिकभरीको लागि हामी प्रार्थना गर्नेछौँ। र यति भन्दै आजको म हाम्रो जुन चाहिँ यो इस्युलाई छ यहीँ नै राख्न चाहन्छौँ र यो इस्युलाई चाहिँ हामी फलोअप पनि गर्छौँ भनेर यति नै भन्न चाहन्छु। धन्यवाद।